nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 1 गते मंगलबार, माघ शुक्ल तृतीया तिथि तदनुसार फेब्रुअरी 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधान न्यायाधीशबारे सहमति नजिक, सरकार छाड्ने मनस्थितिमा प्रधानमन्त्री, विकास खर्च रोकिँदा दाता निराश शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधान न्यायाधीशबारे सहमति नजिक शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउन सहमति नजिक पुगिएको प्रमुख राजनैतिक दलका नेताहरूले बताएका छन्। सैद्धान्तिक सहमति जुटिसके पनि प्रधानमन्त्री बन्नुअघि प्रधान न्यायाधीशले आफ्नो पदबाट राजीनामा दिनुपर्ने नपर्ने भन्नेमा माओवादी र विपक्षीबीच कुरा नमिलेपछि राष्ट्रपति निवास शीतल निवासमा सोमबार राति अबेरसम्म बसेको चार पक्षको बैठक निर्णयमै पुग्न भने सकेन। माओवादीले निर्वाचन निष्पक्ष गराउन व्यक्तिलाई भन्दा न्यायालयलाई प्रस्तुत गरिएको तर्क दिँदै प्रधान न्यायाधीशले राजीनामा दिनु नपर्ने धारणा राखेको थियो। तर विपक्षी दलले कार्यकारिणी र न्यायिक अधिकार एउटै व्यक्तिमा रहँदा शक्ति सन्तुलनको सिद्धान्त विपरीत हुने भएकाले राजीनामा दिनुपर्ने बताएका थिए। एउटै व्यक्तिमा अधिकार केन्द्रित गर्दा स्वतन्त्र न्यायालयको अवधारणा र संविधानवादको अन्त्य हुने उनीहरूको भनाइ थियो। राजीनामा बारे कुरा नमिले प्रधान न्यायाधीशकै नेतृत्वमा सल्लाहकार परिषद बनाएर भए पनि सहमति निकाल्न सकिने माओवादीको प्रस्तावमा पनि दलहरूबीच संक्षिप्त छलफल चलेको थियो। प्रधान न्यायाधीश खिलराज रेग्मीले राजीनामा दिए उनकै नेतृत्वमा जान सकिनेमा विपक्षी दल तयार भएकोले मंगलबार कुनै न कुनै बिन्दुमा सहमति जुट्ने सम्भावना नेताहरूले देखाएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दुई एयरबस किन्ने निर्णय र बार पदाधिकारी प्रधान न्यायाधीश प्रस्ताव विरुद्ध शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। राष्ट्रपति समक्ष कानूनी व्यवसायी प्रधान न्यायाधीशलाई बनाइए लोकतन्त्रको धुकधुकी समाप्त शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ प्रधानमन्त्री चयन गर्ने क्रममा आफूले संविधान सम्मत रूपमा कदम चाल्ने बताउनु भएको छ। राजनैतिक वृत्तमा बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने चर्चा चलिरहेका बेला राष्ट्रपति डाक्टर यादवले सोमबार कानून व्यवसायीसँग आफूले नयाँ प्रधानमन्त्री चयनका लागि संविधान सम्मत रूपमा कदम चाल्ने बताउनु भएको हो। बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्न पार्टीहरूबीच सहमति हुन लागेको थाहा पाएपछि त्यस्तो सरकार संविधान विपरीत हुने भन्दै कानूनी व्यवसायीहरू राष्ट्रपति कार्यालय गएका थिए। नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष हरिकृष्ण कार्की, महासचिव सुनिल पोखरेल, वरिष्ठ अधिवक्ता हरिहर दाहाल, नेपाल बारका नवनिर्वाचित उपाध्यक्ष टीकाराम भट्टराई र संविधानविद भीमार्जुन आचार्य राष्ट्रपतिलाई सुझाव दिनका लागि जानु भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा झोले विद्यालयलाई अब बाई बाई र फेरि निष्कर्षविहीन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रधान न्यायाधीशको राजीनामा मागे विपक्षीले शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने माओवादी प्रस्तावमा छलफल गर्न जुटेका मधेसी मोर्चा सहितका प्रमुख दलको बैठक सोमबार बिना निष्कर्ष टुङ्गिएको छ। दुई पक्षीय र बहुपक्षीय बैठकपछि दलहरू मंगलबार साँझ फेरि राष्ट्रपति निवासमा भेट्ने भएका छन्। लामो संवादहीनतापछि सोमबार बिहानदेखि छलफलमा जुटेका राजनैतिक दलहरू रातिसम्म शीतल निवासमा थिए। बैठकमा माओवादीले प्रधान न्यायाधीशको नेतृत्वमा अन्तरिम चुनावी परिषद गठन गर्ने प्रस्ताव गरेको थियो। तर त्यस्तो परिषदको अध्यक्ष बन्न पनि प्रधान न्यायाधीशले पदबाट राजीनामा दिनुपर्ने विपक्षीको माग थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यो वर्ष पनि निजी विद्यालय खोल्न नदिने र कुम्भ मेलामा 36को मृत्यु शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। सरकार छोड्ने मानसिकतामा प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार छोड्ने मानसिकता बनाउन मन्त्री परिषदका सदस्यलाई निर्देशन दिएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री भट्टराईले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउन राजनैतिक दलहरू सहमति नजिक पुगेको बताउँदै उक्त निर्देशन दिएका हुन्। सरकारको भविष्यबारे आफूहरूले जिज्ञासा राख्दा प्रधानमन्त्रीले मन्त्री परिषदको यही बैठक अन्तिम हुन सक्ने जनाउ दिएको एक मन्त्रीले बताए। दलहरूबीच प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउन सहमत हुँदैछ। कुनै पनि बेला सरकार छाड्नु पर्ने अवस्था आउन सक्छ, त्यसका लागि मानसिकता बनाइराख्नुहोला। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने। अर्का एक वरिष्ठ मन्त्रीले भने एक साताभित्र आफूहरूले सरकार छाड्ने अवस्था आउने बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जेठ 15मा चुनाव गर्ने सहमति र प्रधान न्यायाधीश हुन्न शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। विकास खर्च रोकिँदा दाता निराश शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सरकारले यस वर्ष पर्याप्त विकास खर्च गर्न नसक्दा दाता रिसाएका छन्। आधा आर्थिक वर्ष सकिँदासम्म पोहोरको जति रकम पनि विकास खर्च हुन सकेन। 51 अर्ब हुनुपर्नेमा 7 अर्ब 66 करोड मात्र खर्च भएर सरकारी कोषमा 43 अर्ब 61 करोड रुपैयाँ बचत भएको छ। अघिल्लो वर्ष पुसमा 13 अर्ब 8 करोड रुपैयाँ बचत थियो। विकास खर्च प्रत्येक वर्ष कम हुन थालेपछि दात्री निकायले चिन्ता व्यक्त गर्दै आगामी बजेटका लागि सहायता रकम घटाउने संकेत गरिसकेका छन्। उनीहरूले आयोजना समेत तोकेर छुट्याइएको रकम बाहेक बाँकी बजेट अन्य मुलुकमा हस्तान्तरण गर्न सक्ने सरकारलाई जानकारी गराएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बलात्कारपछि हत्या, 2 महिना गुपचुप र सहमतीय प्रधानमन्त्री खोजी न्यायाधीश वा स्वतन्त्र आज टुङ्गिने शीर्षक दिएर विभिन्न व्यक्तिहरूको भनाइलाई पनि नागरिक दैनिकले छापेको छ। जसमा मंगलबारसम्म नाम दिनुस् राष्ट्रपति, साँझसम्म टुङ्गो लाग्छ दाहाल, सबै विकल्प छलफलमै खनाल र दलबाटै विकल्प खोजौं पौडेल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। उपत्यकामा बर्ड फ्लू संक्रमण, सतर्क रहन आग्रह शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, काठमाडौँको मनमैजू गाविस स्थित नेपाल टारमा सुवर्ण बस्नेतको कुखुरा फर्ममा सोमबार बर्ड फ्लू देखिएको छ। यसअघि शनिबार काठमाडौँको जितपुर फेदी र आइतबार नयाँ पार्टीमा बर्ड फ्लू देखिएको थियो। पशु स्वास्थ्य निर्देशनालयका प्रवक्ता एवं वरिष्ठ पशु रोग विशेषज्ञ डाक्टर नारायण प्रसाद घिमिरेले सुवर्ण बस्नेतले पालेको 7000 कुखुरामा बर्ड फ्लू संक्रमण भएको पुष्टि भएको जानकारी दिनुभयो। डाक्टर घिमिरेले बर्ड फ्लू पुष्टि हुनासाथ सोमबार बेलुकीसम्म एक महिना उमेरका 6060 कुखुरा नष्ट गरिएको बताउनुभयो। कुखुरासँगै 950 किलोग्राम दाना र सुली पनि नष्ट गरिएको छ। कृषक सुवर्ण बस्नेतले एक महिना अघि 7500 ब्रोइलर कुखुरा पाल्नु भएको थियो। फर्ममा भएका कुखुरा नष्ट गरेसँगै कृषक बस्नेतलाई 3 महिनाका लागि कुनै पनि जातका कुखुरा पाल्न प्रतिबन्ध लगाइएको छ। प्रवक्ता डाक्टर घिमिरेले काठमाडौँसँगै झापाको अनारमणि गाविस स्थित बुट्टाबारीमा भीम मुखियाले पालेको स्थानीय कुखुरामा पनि बर्ड फ्लू देखिएको जानकारी दिनुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विरोध र बन्दको निशानामा विद्यालय, प्याकेजमै सहमतिको प्रयास प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई प्रमुख गैर संवैधानिक शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.